यसमा त्यतिकै नै क्वेसन थियो। अब त्यसपछि आउँछ पेभमेन्ट। पेभमेन्टमा के के पढ्नुपर्छ? Pavement structure and its component and sub base sub grade, यो कुराहरू पढ्नुपर्छ पेभमेन्टमा के के हुन्छ, ठिक छ। यसमा पेभमेन्टमा कस्तो question, name the types of pavement, describe about the flexible pavement and the layer of the pavement. पहिला त नाम दिने, यति यो टाइपको पेभमेन्टहरू हुन्छन्। त्यसपछि फ्लेक्सिबल पेभमेन्टको कम्पोनेन्टहरू भनेछ, कम्पोनेन्टहरू यो हुन्छन्। यसमा बाइन्डर कोर्स पनि हुन्छ, यहाँ यता बाइन्डर कोर्स हुन्छ, तर हामीले यस्तो के भन्छन् यो हामीले कन्सिडर गर्दैन, नेपालमा यस्तै हुन्छ, बाइन्डर कोर्स कन्सिडर गर्दैन त्यो भएर। ल अनि सब ग्रेड सब बेसमा यो कुरा दुई तिनवटा पोइन्ट लेख्ने, त्यसपछि सब बेसमा लेख्ने, त्यसपछि बेसमा, अनि भयो। कति मार्कको क्वेसन सोधेछ भनेको 2 मार्क त हामीले यहाँबाट ल्याउँछौँ। त्यसपछि 10 मार्क सोधेछ, यो कम्पोनेन्टहरूको डिस्क्राइब गर्यो भने यति लगभग 10 मार्कमा आइहाल्छ। अलि बढी के भन्छ, अलि बढी त लेख्नु पर्दैन यसमा नै के भन्छ 1.5 देखि 1.5 दुई मार्कमा यसमा दियो भने 8 मार्क यहाँ पनि आउँछ। 2 मार्क भनेको यसमा 6 मार्क आयो भने यसमा 2 मार्क एटलिस्ट दियो भने भइहाल्छ 5 मार्क। तर अलि हुन्छ भने हुनसक्छ भने अलिक सेट गरेर लेख्न सकिन्छ, किनभने 8 मार्कमा क्वेसन छन्, त्यही भएर त्यति लेख्दा पनि अलि सेफ नै हुन्छ, तैपनि अलि ठिक छ। डिस्क्राइब के भनेछ अनि यसमा क्वेसन के छ, describe the types of pavement, what are the component of the pavement, 5 5 5 10 मार्कमा भनेको टाइप्स अफ पेभमेन्ट लेखेँ, कम्पोनेन्ट अफ the pavement मैले अलरेडी डिस्क्राइब गरेको छु पछाडिमा, त्यो भनेपछि। अनि पेभमेन्टको क्वेसन अनि फेरि यसमा भनेपछि explain the component of the flexible pavement, describe the component of flexible पेभमेन्टमा के के हुन्छन्। फर्स्टमा यो के भन्छ sub base, sub grade, sub base, base bearing course हुन्छन् कम्पोनेन्ट अफ the पेभमेन्टमा। अनि त्यसपछि के भनिन्छ अनि सेकेन्ड पार्टमा के construction procedure of the asphalt road, asphalt सबभन्दा प्रिपेरेसन अफ सबग्रेड हुन्छ, त्यसपछि construction of sub base and base, त्यसपछि एप्लिकेसन अफ प्राइम कोट, अनि त्यसपछि एप्लिकेसन अफ ट्याप कोट, त्यसपछि mixing of asphalt, laying of asphalt, अनि कम्प्याक्सन, त्यसपछि फिनिसिङ। यति लेख्यो भयो हामीलाई। अनि के 10 मार्क कम्प्लिट। अनि अरू पनि क्वेसन सोधेछ, छैटौँमा सोधेछ what are different types of flexible पेभमेन्टको different type of कुन कुन टाइप हुन्छ फ्लेक्सिबल पेभमेन्टको, के भन्छ कन्भेन्सनल फ्लेक्सिबल पेभमेन्ट हुन्छ, full depth asphalt flexible pavement, semi flexible pavement हुन्छ, कम्पोजिट पेभमेन्ट हुन्छ, अनि त्यसपछि के हुन्छ वेदर वाटर बोर्न मेकाडम त्यो एन्ड ग्राभल पेभमेन्ट हुन्छ। डिफ्रेन्ट टाइप अफ के भन्छ flexible pavement, different type of flexible pavement यो पेभमेन्टहरू आउँछन्। त्यसपछि रोड मेसनरी आयो, अब यो अर्को भिडियो।